के भयो?
के हो र?
मोटै लाएर हो। बुझेन क्या?
ल।
भन न, खोइ के बोल्दैन त।
अब होइन, मलाई मेरो ए मासु के, मासु र भात चाहिँ मैले यहीँ छोडेको कि, अब भन्दै थिएँ नि यहीँ छोडेको भनेर। यतिले चाहिँ मैले 150मा ल्याएको कि, किनकि रेस्टुरेन्टमा चाहिँ हामी स्टाफहरूलाई चाहिँ खानालाई चाहिँ सस्तोमा दिन्छ होइन। दाजुभाइहरू, यिनीहरू चाहिँ दुईवटा नमुना होइन। दाजुभाइहरू, म फेरि आइसकेको छु। आज नयाँ दिन, नयाँ सुरुवात होइन, नयाँ भ्लग। आज पनि अझ नयाँ सधैँको अरूको दिन जस्तै होइन, आज पनि हजुरको लागि एउटा भ्लग ल्याइसकेको छु होइन। अब चाहिँ म चाहिँ कलेजबाट चाहिँ निस्केर अब खानासाना खाएर अनि काममा हिँडेको नि त। अहिले चाहिँ मैले भिडियो गरेर चाहिँ फ्ल्यास बालिरहेको छु होइन। म राति पनि त भिडियो गराउनु पर्छ नि त मलाई, त्यही भएर चाहिँ फ्ल्यास बालेको। अब चाहिँ मलाई चाहिँ मेरो अघिल्लो हप्ताको काम चाहिँ सकियो अरे होइन। अब आजबाट चाहिँ मेरो चाहिँ अर्को होटलमा काम छ नि त, होटलमा जानुपर्ने हुन्छ। होटल भन्दा पनि रेस्टुरेन्ट क्या, जापानिजहरूको रेस्टुरेन्ट हो। अब त्यहाँ गएर काम गर्नुपर्छ, भाँडासाँडा माझ्नुपर्छ होइन। काम गरेर गरेर भाँडा पनि अलिक मस्काउनुपर्छ, अनि दुःख छ नि त। अब के गर्नु, अब आफ्नो दुःख कसैले बुझ्दैन होइन। जुस खाएर जानुपर्छ, लास्ट लास्ट हुन्छ कि तिर्खा लाएर लास्ट। जुस पनि यति छ होइन। अनि यो चाहिँ कपडा भर्खरै लन्ड्रीबाट ल्याएर धोएर राखेको। अब चाहिँ म निस्किन्छ होइन, अब पिसाब पनि फेर्नु छ, टोइलेट जानु छ। यस्तो छ रुमको हालत। यो चाहिँ भर्खरै खानासाना खाएर होइन, फ्रेस फ्रेस भएर चाहिँ म बसेँ। अब चाहिँ मलाई चाहिँ 2 मिनटमा निस्किहाल्नु पर्छ कि यो जुस खाएर सायद जान्छु। दाजुभाइहरू, अहिले चाहिँ मैले लिटरली लास्ट अबेला भयो होइन। अहिले चाहिँ म भिडियो गराउनु पाउन्न, मलाई छिट्टै जानु छ क्या। आज त्यसै 10 मिनट ढिलो भइसक्यो, फेरि त्यहाँ ढिलो भयो भने लास्ट कराउँछ कि म्यानेजरले होइन। अहिले चाहिँ म कट गर्छु होइन, अब फर्किने बेला भिडियो गराउँछु सिधै। दाजुभाइहरू, म पनि सधैँको जस्तो चाहिँ आज पनि भाँडासाँडा माझेर होइन, आज त पुरा कोट सुटमा प्यान्ट स्यान्ट लाएर होइन, मस्त लाएर अनि हिँडिरहेको छु। गाजर झिल्के झिल्के टेक्कै छ, किनकि म आज यही ड्रेस लाएर कलेजमा पनि गएको थिएँ नि त। अनि कलेजमा नि गएँ, अनि काममा यही लाएर गएँ। तर चाहिँ भोलि चाहिँ लाउनु मैले, किनभने यसलाई भोलि धुनुपर्छ नि त। अनि भोलि धोएर चाहिँ फेरि सुकाउँछ नि। फेरि अब अर्को हप्ता चाहिँ मैले फेरि त्यसलाई जानुपर्छ। अब यहाँबाट चाहिँ म यो जुन बाटो आइरहेको छु नि होइन, साला यो उस मोबाइलले केही पनि देखेन क्या। अनि यो बाटोबाट चाहिँ मलाई ठ्याक्क अब 2 मिनट लाग्छ क्या। मेरो अब रुम यहाँ नजिक। अब साथीसँग नि आएको थिएँ सँगै होइन, भिडियो गराउनु पाएँ किनभने मेरो मोबाइलमा चार्जै छैन नि त। चार्ज 2% हो कि 3% छ यो आइफोनमा फेरि। बिहान मैले चार्ज गरेको थिएँ, तर चार्ज चाहिँ टिक्दै टिकेन कि, किनभने मैले आइफोन धेरै चलाउँछु नि त, त्यही भएर। साला गाडी आयो माथि। दाजुभाइ, त्यो सक्नुहुन्छ, भर्खरै गाडी गयो होइन, त्यहाँ पिलिक पिलिक बत्ती बलिरह। अब यत्तिकै कुर्छु बरु। यसो यार, जापानमा काम गर्दा गर्दा वाक्क भयो कि म। मैले अझ एउटा काम खोजेको छु होइन। जुन मैले यामातो काम गर्थेँ नि, त्यो चाहिँ कस्तो भन्दा चाहिँ ह्यान्डक्यास त ह्यान्डक्यास हो, तर देखिने डर छ नि त। अनि मैले चाहिँ साथीलाई भनेर चाहिँ त्यो काम अब छिट्टै छोड्दैछु क्या। अब सायद मैले अब 2 हप्तापछि होइन, लगभग अब 2 हप्तापछि चाहिँ मैले सायद त्यो काम छोड्छु होला होइन। अनि यो रेस्टुरेन्टको चाहिँ कन्टिन्यू गर्छु, किनकि यसबाट चाहिँ धेरै एक्सपिरियन्स लिन पाइन्छ नि त। मैले होटलको अहिलेसम्म कुनै काम गरेको थिएन नि त। अनि जापान आएर मैले फर्स्ट टाइम हो क्या, फर्स्ट टाइम यो काम गरेको पनि। अनि अरू अरू काम त गरिरहेको होइन, त्यस्तो खासै बोल्नु नपर्ने, तर होटलमा चाहिँ धेरै भाषा सिकिने, धेरै कुरा थाहा हुन्छ क्या, धेरै कुरा थाहा हुने, कसरी ह्यान्डलिङ गर्ने, कसरी बिजी भएकोलाई काम गर्ने होइन, त्यो सबै कुरा थाहा हुन्छ। तर अरूमा मलाई त्यस्तो लागेन क्या। त्यही भएर चाहिँ साथी चाहिँ अझै सुतेको पनि छैनन् होइन। यस्तो 12 बजेको माहु, साथीले खाना पनि पकाएनन् होला क्या। अब खानासाना पकाएर होइन, खानासाना पकाएर अब खाना खाएर सुत्नुपर्छ, किनकि यस्तो थाकेर आएको छु, 12 बजिसक्यो। प्लास्टिक। आज कोट लगाएको है आएको छु। टिचरले पनि सोधिरहेको थियो, यो के हो, यो के हो, यस्तो दामी, यस्तो दामी कोट कहाँ पाइन्छ रे मलाई के। खत्रै खत्रै खुसी लाग्थ्यो। जस आज म चाहिँ फर्स्ट टाइम कहिले क्लासमा नबोल्ने मान्छे पनि क्लासमा बोलेँ होइन। त्यो टिचर आएपछि चाहिँ म बल्ल बोलेँ कि, नत्र म खासै बोल्थेन नि त। दाजुभाइ, अहिले भर्खरै चाहिँ के भन्छ नियोन्जिन आयो होइन, नियोन्जिन गइसक्यो।
टेन्सन उसले जापानिज गइसक्यो। जापानिज खालि यस्तो हो क्या, जापानिज जस्तो बोल्न लाग्दाखेरि जापानै भइन्छ कि। यहाँ चाहिँ हाम्रो चाहिँ पहिला यहाँ एक दुई महिना अगाडि चाहिँ, 3 महिना अगाडि चाहिँ एउटा घर थियो होइन, सबै घर भत्काइसक्यो। अहिले चाहिँ ट्याक्क सब यो जमिन समिन गराइदिइसक्यो होइन। अब काहीँ चाहिँ अब चाहिँ म चाहिँ रुममा जान्छु होइन। कति बाहिर बसेर भिडियो गराउने होइन। रुमको हालत चाहिँ यस्तो छ है। अनि दिउँसो चाहिँ यहाँ पटक्क राखेको, किरा सिरा केही पनि मऱ्यो होइन, यस्तो हालत छ।
के भयो?
के हो र?
कोटै लाएर काममा।
झ्याउलाई कपडा खोल्न।
कोटै लाएर गइदिएछ फेरि काममा। अब उनको त भ्यालु छैन क्या।
ल।
भन न, खोइ के बोल्दैन त।
अब नबोल मेरा होइन, निस्किन्छ निस्किँदैन। दाजुभाइहरू, अब चाहिँ म खानासाना खानुपर्छ होइन। खानासाना पनि पाकेको छैन होइन। अब खानासाना पकाउनु पर्छ। अनि रुम यस्तो छ, यो कपडा सपडा मिलाएर अब ट्याक्क लगाएर। साथी चाहिँ उता फोनमा बिजी छन् होइन। अब म चाहिँ अब खानासाना बनाउँछु। एउटा सिमला मिर्च रहेछ होइन, यो सिमला मिर्च खाने बस्ने हो। अब केही छैन, यो चाउचाउ उमाल्ने हो। भात त छ होला नि होइन आदिक?
भात त फेरि पकाएको त।
भात त रहेछ।
उनीहरूले त हँसाएर।
टोपी यहाँ रहेछ, खोजे खोजे गरेर त्यसो अरे। खाराके लिएर आऊ क्या मैले, खाराके मैले खोइ ब्यागमा उठाइरहेको छु क्या। दाजुहरू, मैले चाहिँ भुलेँ होइन, खाराके के हो, खाराके ल्याउनै भुलेछु। त्यो खाराके भन्नाले मासु के, मासु र भात चाहिँ मैले यहीँ छोडेको कि, म भन्दै थिएँ नि यहीँ छोडेको भनेर। यतिले चाहिँ मैले 150मा ल्याएको कि, किनकि रेस्टुरेन्टमा चाहिँ हामी स्टाफहरूलाई चाहिँ खानालाई चाहिँ सस्तोमा दिन्छ होइन। अब एक टाइमलाई चाहिँ खानासाना नास्ता चाहिँ त्यही लान दिन्छ क्या। जस्तो अब काम गरिरहेको बेला चाहिँ आफूले पनि एक त अलिकति खान पाइन्छ, हल्का मासु चुप्पो चुप्पो पाइन्छ, म्यानेजर छैन भने त खान पाइन्छ के अरे, अरू चाहिँ अलिकति गाह्रो हुन्छ। दाजुहरू, अब खानासाना पकाउने होइन। अब यस्तै छ जापानको जिन्दगी। अब भर्खर यस्तो थकाएर थाकेर खाना खाएर चाहिँ पर्छ होइन। भोलि बिहान उठेर अब कलेज दौडिनुपर्छ। ल, अब फ्रेस हुन्छु होइन, फ्रेस भएर खानासाना पकाउँछु। आजलाई चाहिँ यति दाजुभाइहरू, भिडियो हेर्दै गर्नु ल, बाई।